नेपाल उद्योग वाणिज्य महासंघको अग्रसरता बमोजिम निजी क्षेत्र प्रवर्धन एवं संरक्षण रणनीति PSPP पारित गरी तत्काल लागू गर्ने निर्णय गरेको छ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू र सम्पूर्ण चाहिँ मन्त्रीमण्डललाई आभार व्यक्त गर्न पनि चाहिँ चाहन्छु। बागलुङको धोरपाटनमा आयोजित महासंघको तेस्रो कार्यकारिणी समितिको बैठकले आर्थिक बहस कार्यक्रम आयोजना गरी दोस्रो चरणको आर्थिक सुधारको मार्गचित्र तयार गर्न, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्न सरकार समक्ष आग्रह गर्ने निर्णय गरी त्यसका लागि पैरवी चाहिँ गरेको चाहिँ थियो। महासंघले राष्ट्रिय आर्थिक रूपान्तरण 2030 मार्फत कानुनको संशोधन, परिमार्जन एवं खारेजीका लागि आग्रह गरेको चाहिँ थियो। आयोगका सुझावहरू कार्यान्वयनका लागि PSPP ले समन्वयको रूपमा काम गर्नेछ भन्ने हामीलाई चाहिँ पूर्ण विश्वास चाहिँ रहेको चाहिँ छ। अहिले मुलुक सामु अभूतपूर्व अवसर आएको छ। थायी सरकार नभएर नीतिगत स्थायित्वका लागि हामीले सर्वदलीय सहमतिको खोजी गरिरहेको समयमा एकै दलको झन्डै 2/3 संसदमा उपस्थित उल्लेखनीय अवसर चाहिँ हो। सरकारको यो स्थायित्वलाई मुलुकको विकास र यस मार्फत सबै क्षेत्रमा स्थायित्व प्रदान गर्ने अवसरका रूपमा सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो आग्रह पनि चाहिँ छ। किनभने विगतमा यस्तै सम्भावनालाई अवसरमा बदलेर प्रगति हासिल गर्नबाट चुकेका धेरै उदाहरण हामीसँगै छन्। तर हामीले काम गर्यौं, एक अर्काको महत्त्व र उपस्थितिलाई स्वीकार गर्यौं, निजी क्षेत्रले सम्मानित भएर व्यवसाय गर्न पायौं भने हामीसँग प्रगति गर्ने अवसरहरू विश्वका अरू मुलुकहरूको तुलनामा अत्याधिक छन् भन्नेमा हामी विश्वस्त चाहिँ छौँ। नेपालीहरूको मिडियन एज 25 वर्षको चाहिँ छ। हाम्रा छिमेकी भारत र चीनसँग प्रशस्त बजार छ। विकसित देशहरूमा हामीले भन्सार रहित बजार पहुँच पाइरहेको हुँदा यहाँको उत्पादन विश्व बजारमै प्रतिस्पर्धी चाहिँ हुनेछ। हाम्रा युवाहरूको चाहना पुरा गर्न व्यवहारमै रोजगारी र स्वरोजगारीका अवसरहरू सिर्जना चाहिँ गर्नुपर्छ। देशभित्रै मर्यादित र उच्च ज्यालासहितको रोजगारीमा जबसम्म हामी सिर्जना गर्न सक्दैनौँ, निराशलाई आशामा बदल्न सकिँदैन। भदौको आन्दोलन त्यसैको परिणाम हो भन्ने हामीलाई लाग्छ। रोजगारी प्रदान गर्न सरकारको सीमितता चाहिँ छ, तर हरेक श्रम बजारमा प्रवेश गर्ने करिब 7 लाख युवालाई रोजगारी दिन सक्ने क्षमता नेपालको निजी क्षेत्रसँग पनि चाहिँ छैन। नयाँ र पुराना गरी वर्षको करिब 7 लाख युवा काम खोज्दै विदेशिने चाहिँ गरेका छन्। सन् 2060 ताका नेपालको प्रति व्यक्ति आय $50 र दक्षिण कोरियाको चाहिँ करिब $100 चाहिँ थियो। अहिले कोरियाको प्रति व्यक्ति आय $40,000 चाहिँ को हाराहारीमा चाहिँ छ भने नेपालको $1,400 बराबर छ। हामी कहाँ प्रगति चाहिँ भयो, तर जति हुनुपर्ने थियो त्यो हुन चाहिँ सकेन। भूमण्डलीयकरणले नागरिकको आवश्यकता र चाहना मात्रै बढेन, क्षमता अनुसारको काम पाउन सारा संसार चाहिँ खुला भयो। त्यसैले ठुला अर्थतन्त्रमा हामीले काम पाउने भयौँ, तर आफ्नो अर्थतन्त्र ठुलो बनाउन चाहिँ सकेनौँ। 3 दशकमा नेपालको अर्थतन्त्र औसत 4% वृद्धि भएको छ। विदेशी लगानी वार्षिक रूपमा कुल गृहस्थ उत्पादनको 1% काट्न सकेको चाहिँ छैन। 2048 पछि अर्थतन्त्रमा अभूतपूर्व परिवर्तन आए र त्यति बेलाका नीतिहरूको जगमा हाम्रो अर्थतन्त्र अहिलेसम्म चाहिँ चलिरहेको चाहिँ छ। 2072 पछि पनि यो अवसर आयो, 7% माथि अर्थतन्त्रको चाहिँ वृद्धि भयो। त्यसपछि त्यो स्थायित्व हुन चाहिँ सकेन। कोभिड-19 को महामारीले अर्थतन्त्र चाहिँ थिचियो। कोभिड लगत्तै झन्डै 6% आर्थिक वृद्धि भयो। सुधारका पर्याप्त सम्भावना देखिएका थिए, तर बजारको माग नियन्त्रण गर्न अपनाइएका चाहिने भन्दा बढी नीतिगत निर्णयको कारणले बजारलाई अहिले पनि चलायमान बनाउन चाहिँ सकिएको छैन। माननीय अर्थमन्त्रीज्यू, मैले यो जानकारीको लागि चाहिँ राख्न चाहिँ चाहेँ। अहिले मध्यपूर्वमा देखिएको सङ्कटले आफ्नो अर्थतन्त्र ठुलो बनाउनु पर्ने महत्त्व झन देखिएको चाहिँ छ। सङ्कटले पर्यटन उद्योग प्रभावित भएको चाहिँ छ। इन्धनमा भएको भारी वृद्धिले लागत बढाउँदै लगेको चाहिँ छ। लम्बिँदै गएमा रेमिट्यान्समा प्रभाव परी अर्थतन्त्र नै सङ्कटमा पर्ने देखिन्छ। अहिले अभूतपूर्व अवसर छ। धेरै हदसम्म अर्थतन्त्रलाई आत्मनिर्भर चाहिँ बनाऊ, उच्च ज्याला सहितको रोजगारी सिर्जना, निजी क्षेत्रलाई सुरक्षित भई सम्मानित रूपमा काम गर्ने वातावरण बनाऊ। किनभने 86% सेवा 86% चाहिँ रोजगारी अहिले पनि निजी क्षेत्रले नै दिइरहेको चाहिँ छ। सरकारका सबै निकायको मुख्य उद्देश्य लगानीको चाहिँ वातावरण बनाउने नै हुनुपर्दछ, तर अत्याधिक नियमनका कारण त्यो हुन चाहिँ सकेको चाहिँ छैन। अहिलेको हाम्रो चासो नागरिकले सहज जीवनयापन हो। मुलुकको विकासका लागि सबैले आय आर्जनका अवसरहरू पाउनु पहिलो शर्त हो। कमाउनका लागि पैसा, बुद्धि, विवेक र सिपको लगानी गर्नु पर्यो। त्योभन्दा पनि पहिले पैसाको चाहिँ लगानी हुन आवश्यक चाहिँ छ, जसले पछि उत्पादन गर्दा श्रम र सिपको चाहिँ माग गर्दछ। पैसा लगानी गर्ने मुख्य दुई निकाय हुन्, सरकार र निजी क्षेत्र। सरकारले लगानीका लागि पैसा मुख्यतः राजस्वबाट नै ल्याउने हो र राजस्व उद्यमी, व्यवसायी र नागरिकहरूबाट नै प्राप्त हुन्छ अथवा उठ्दछ। सर्वप्रथम म सबै सरकारवालाहरूलाई निजी क्षेत्रको महत्त्वलाई बुझिदिन आग्रह गर्दछु। जुन मुलुकले यो बुझ्यो त्यसको प्रगति तीव्र भएको चाहिँ छ। Bangladesh, Rwanda, Cambodia, Vietnam, Laos जो हामी जस्तै थिए अहिले प्रगति पथमा हामीलाई उछिनेर अगाडि बढेको चाहिँ छन्। यो सम्भव छ। निजी क्षेत्र अगाडि बढेपछि भारतमा पनि प्रति वर्ष 1.5% दरले गरिबी घटिराखेको चाहिँ छ। 20 वर्षमा करिब 50 करोड नागरिक गरिबीको रेखाबाट माथि उठेका चाहिँ छन्। हामीसँग एकैपटक विश्व व्यापार सङ्गठनको सदस्य भएको कम्बोडियामा प्रत्यक्ष वैदेशिक लगानी नेपालभन्दा 10 गुणा बढीले भित्रिने गरेको छ। यदि ती देशले गर्न सक्छन् भने हामी किन सक्दैनौँ? अब नयाँ चरणको आर्थिक सुधारको बेला भएको विषय मैले माथि पनि उठाएँ। महासङ्घको चाहिँ आग्रहमा नयाँ चरणको सुधारको विषयलाई आत्मसात चाहिँ गरी तात्कालीन सरकारले आयोग गठन गर्यो र यसका सुझाव चाहिँ आएका छन्। माननीय अर्थमन्त्रीज्यूको कार्यान्वयन पनि गरिसक्नु भएको छ। अबको सुधार कानुन स्थायित्व, सदाचारको प्रवर्धन, प्रविधिको उच्चतम प्रयोग मार्फत नेपालका सबै प्रकारका सम्भावनाहरूको ऊर्जा, कृषि, पर्यटन, खनिज, उत्पादनमूलक उद्योग र रुग्ण भएका उद्योगहरूलाई पनि एउटा अगाडि बढाएर भरपुर रूपमा प्रयोग गर्दै अगाडि बढ्ने अपेक्षा हामीले निजी क्षेत्रको तर्फबाट गरेको चाहिँ छौँ। लगानी बढाउने हाम्रो मुख्य ध्येय हुनुपर्छ। बागलुङको चाहिँ धोरपाटन बैठकले नै महासङ्घको सहजीकरणमा गर्ने गरी 10 अरब रुपियाँ चुक्ता पुँजीको चाहिँ लगानी कम्पनी स्थापना गर्ने निर्णय गरेको चाहिँ थियो। स्वदेशी पुँजी सङ्कलन गरी लगानी गर्न स्थापित Nepal development public limited company स्थापना भई काम पनि सुरु भइसकेको चाहिँ छ। म माननीय अर्थमन्त्रीज्यूलाई यहाँ जानकारी गराउन चाहेँ, निजी क्षेत्रको तर्फबाट यो पब्लिक लिमिटेड कम्पनी जुन 10 अरबको कम्पनी सुरु भइसकेपछि त्यसपछि वास्तवमा निजी क्षेत्रले सुरु गरेको देखासिकीपछि नेपाल सरकारले जुन अल्टरनेटिभ फाइनान्स भनेर 1 खरबको जुन कम्पनी अगाडि बढाउने भनेर जुन कानुन चाहिँ ल्यायो, त्यो चाहिँ वास्तवमा उद्योग वाणिज्य महासङ्घको पहलपछि सरकारले बल्ल सुरु गरेको अवस्था चाहिँ थियो। यसले गर्दाखेरि निजी क्षेत्र वास्तवमा एक कदम अगाडि बढेर गएको कुरा पनि म माननीय अर्थमन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु। अहिले यही 10 अरबको चाहिँ क्यापिटललाई यदि हामी चाहिँ त्यसलाई सिड क्यापिटल अथवा इक्विटीको रूपमा मान्ने हो भने करिब 40-50 अरब बराबरको चाहिँ ठुला आयोजनाहरू वास्तवमा यही कम्पनी मार्फत चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ। यो कम्पनीमा नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, CNI अन्तर्गतका चाहिँ व्यवसायीहरू, च्याम्बर अन्तर्गतका चाहिँ व्यवसायीहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका व्यवसायीहरू, वस्तुगत सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, एनआरएनका चाहिँ साथीहरू लगायत इन्डिभिजुअलहरू सहितको 77 जिल्लाकै सहभागितामा यो कम्पनी स्थापना भएको र काम सुरु गरिसकेको कुरा पनि म चाहिँ माननीय अर्थमन्त्रीज्यूलाई म यहाँ चाहिँ राख्न चाहिँ चाहेँ। र यसको दुईटा उद्देश्य थियो माननीय अर्थमन्त्रीज्यू। यसको दुईटा उद्देश्य के थियो भने नेपालको चाहिँ डोमेस्टिक पुँजी परिचालन चाहिँ गरेर पनि नेपालमा ठुला आयोजनाहरू चाहिँ सञ्चालन गर्न सकिन्छ है भन्ने एउटा म्यासेज चाहिँ दिनु थियो भने, अर्को एउटा म्यासेज चाहिँ के थियो भने नेपालमा चाहिँ केही पनि हुँदैन भन्ने जुन एउटा चाहिँ निजी क्षेत्र खास गरेर एउटा नेगेटिभ भाष्य जुन एउटा चाहिँ अगाडि बढिराखेको चाहिँ थियो, त्यस्तो होइन है। नेपालमा वास्तवमा चाहिँ धेरै सम्भावना चाहिँ छ र नेपालकै डोमेस्टिक पुँजी परिचालन गरेर पनि ठुलो म्यासेज चाहिँ दिन सकिन्छ भन्ने म्यासेज दिनु चाहिँ वास्तवमा यो कम्पनी सञ्चालन गर्नुको मुख्य उद्देश्य थियो। किनभने उद्योग वाणिज्य महासङ्घ एउटा निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ हिसाबले पनि यो एउटा चाहिँ लगानी प्रवर्धन र यहाँका चाहिँ अपर्च्युनिटीहरूलाई अगाडि बढाउनु चाहिँ एउटा हाम्रो दायित्व पनि छ भएको हुनाले म यो अलिकति एलाबोरेट चाहिँ गर्न चाहिँ चाहेँ।